नमस्ते आदरणीय दर्शक महानुभावहरू, आजको यो स्पेसल डिस यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। यो चिकन विङ्स हो, पखेटा, कुखुराको पखेटा, जुन पखेटा बार्बिक्यू मसला हल्का बेसार नुन हालेर मोलेर राखेको छु आधी घन्टा अगाडि। यसलाई यो इलेक्ट्रिक बार्बिक्यू मेसिनमा अब बार्बिक्यू गर्नेछु। पावर अन गरेँ मैले अब, र पावर अन गरिसकेपछि यसलाई हल्का घुमाएँ, जुन पावर दिइरहेको छु। केही समयपछि हिटर तातिएपछि फेरि म बार्बिक्यू यो मोलिराखेको चिकनलाई त्यसमा हाल्नेछु। अब यो इलेक्ट्रिक बार्बिक्यू मेसिन तातिसकेको छ र मैले यो चिकन बार्बिक्यू विङ बार्बिक्यू गर्दैछु। घरेलु विधिले, घरेलु तरिकाले आफ्नो पारिवारिक टेस्ट लिनको लागि र खाना कहिलेकाहीँ पाहुनाहरूलाई पनि खुवाउनको लागि हामीले सहज हुन्छ। घरमै एकदमै छिटो र छरितो तरिकाले बनाउन सकिन्छ। यो चिकन, ताजा चिकन विङ ल्याइसकेपछि हल्का सोया सस, त्यस पछाडि अमिलो, कागती पाउँछ भने कागती, नभए चुक भए चुक हाल्दा पनि मिल्छ। नुन र बेसार हालिसकेपछि बार्बिक्यू मसलामा मोलेर आधी घन्टा 15 मिनट राख्ने हो। त्यसपछि बार्बिक्यू गर्न सकिन्छ। यो तपाईँले स्पेसल अझै खान चाहनुहुन्छ भने गार्लिक र अदुवाको पेस्ट बनाएर त्यसमा पनि तपाईँले केही समय भिजाएर राख्न सक्नुहुन्छ। तत्पश्चात तपाईँले चाहिँ बार्बिक्यू गर्न सकिन्छ। अब अलमोस्ट एक तरफ 2 मिनटमै पाकिसकेको अवस्था फर्किसकेपछि म यो धेरै समय लाग्दैन, लगभग 10देखि 15 मिनटमा चाहिँ यो बार्बिक्यू चाहिँ रेडी हुन्छ। केवल 1 मिनटमै अलमोस्ट पाकिसकेको छ। मैले हल्का पाकेपछि चाँडै डढ्छ भनेर फर्काइसकेको छु। मैले घरेलु तरिकाले एकदमै स्वादिष्ट, तपाईँ रोस्ट भन्नुहुन्छ आजकल धेरै जसो पार्टी र भोजपत्रतिर चाहिँ खास गरी डिप फ्राई गर्ने गरिन्छ। त्यो डिप फ्राईले तपाईँलाई धेरै असर पर्छ। अब त्योभन्दा पनि एकदमै सहज र सजिलो लागि ओइल पनि नचाहिने होइन, ओइलको कम र बोसो पनि पकालेर जाने हुँदाखेरि तपाईँले रोस्ट गरेर खाँदाखेरि अत्यन्तै स्वादिष्ट पनि हुन्छ। एकदमै स्थानीय तरिकाले खान सकिन्छ। पहिला हामी गाउँघरमा कलेजोहरू जस्तै पाङ्ग्राहरू पोलेर खान्थ्यौँ, खुट्टा यस्तै गरी कटपिस भनौँ न, यसरी पोलेर खान्थ्यौँ। त्यो स्वादिष्ट प्रकार तरिकाले खान सकिन्छ। एकदमै छिटो र छरितो। लगभग यो 2 मिनटको अन्तरालमा यो अलमोस्ट एकतर्फी हल्का पाकिसकेको छ। म यसलाई टर्न गर्नेछु। धेरै समय लाग्दैन। तपाईँलाई यो धेरै भोल्टेजको पनि पर्दैन। तपाईँको यो हिट भइसकेपछि आफै कम हुने गर्छ। यो अहिले पावर अलिकति कम भइसकेको छ, फेरि मैले त्यसलाई अलिक पावर बढाएको छु। धेरै पावर चाहिँदैन, यो पावर आफै कन्ट्रोल हुन्छ। यो इलेक्ट्रिक बार्बिक्यू मेसिन मैले अनलाइनबाट मगाएको थिएँ। इभन मसँग म्यानुअल कोइला हालेर राखेको पकाउने बार्बिक्यू मेसिन पनि छ, जुन कुनै दिन यहाँहरू सामु प्रस्तुत गर्नेछु। अहिले आफै अटोमेटिक तातिसकेपछि आफै सेलाएको छ। फेरि मैले पावर हल्का बढाइदिएको छु। फेरि तात्न थालिसकेको छ हिटर। हिटरमा यसलाई तपाईँले कोइलामा तपाईँको केरोसिन ओइलहरू जलाउँदाखेरि अथवा प्लास्टिक अथवा कागजहरू प्रयोग गर्दाखेरि अलिकति भिन्नै खालको गन्ध आउने होइन, केरोसिनको गन्ध आउने, त्यसले गर्दाखेरि अलिकति स्वादमा फरक पाइने हुँदाखेरि प्रायः जसो कोइला जलाउन एकदम अत्यन्तै ढिला हुन्छ। र कोइला जलाउनको लागि र कोइला पनि फेरि महँगो छ नेपालको परिवेशमा होइन, त्यसले गर्दाखेरि पनि अलिकति महँगो बनाइहाल्छ। यो एकदमै सस्तो, सजिलो पनि, भरपर्दो पनि हुन्छ। इलेक्ट्रिकबाट छिटो र छरितो हुन्छ। घरकै यो चुलोमा मैले चुलोमाथि राखेर यो इलेक्ट्रिक बार्बिक्यू मेसिन त्यही चुलोमाथि राखेर अहिले पकाइरहेको छु। अलमोस्ट एकतर्फ अघि नै पाकेर पल्टाइसकेको छु। यसलाई म फेरि यहाँहरूको सामु पल्टाउने छु। अलमोस्ट यो पाकिसकेको अवस्था छ, हल्का धुवाँ पनि आउन थालिसकेको छ, ब्राउन भइसकेको छ, अलमोस्ट पाकिसकेको अवस्था हो। यो तपाईँले एकदमै इजी तरिकाले खान सकिन्छ। मैले हल्का एकतर्फी अघि नै पल्टाएको थिएँ, फेरि पनि अहिले पल्टाउँदैछु।
हेर्नुहोस् त कति छिटो, केही समय लाग्दै लाग्दैन। तपाईँलाई केवल फ्रेस मासु ल्याउनु भयो भने एकदम छिटो र छरितो हुन्छ। जस्ट 10-15 मिनट आधी घन्टा सकिन्छ भने 1 घन्टासम्म तपाईँले भिजाएर राख्नुभयो भने यो अत्यन्तै सजिलो पनि हुन्छ होइन। अब यो विङ्सको बोसोहरू अलमोस्ट पग्लेर तलको भाँडामा झरिसकेको छ। यस अर्थमा पनि अब तपाईँलाई एकदमै सजिलो हुनेछ। अलमोस्ट पाकिसकेको छ। यो खानालाई अब टाइम लाग्दैन, एकदमै इजी छिटो छरितो तरिकाले बनाउन सकिन्छ। तपाईँले रोस्ट गर्ने हो भने यसमा कमसेकम आधा लिटर तेल चाहिन्थ्यो होइन। त्यो तेलमा फेरि रोस्ट गर्दाखेरिको टाइम लाग्छ र त्यही माथि पनि फेरि त्यो शरीरको लागि एकदमै कोलेस्ट्रोल बढी हुने हुँदाखेरि, फ्याट बढी हुने हुँदाखेरि हामीलाई हाई डिप्रेसन हुने, बिपी हाई हुने होइन, अनि ग्यास्ट्रिकहरू हुने र पेटमा समस्याहरू हुने गर्छ। यस अर्थमा पनि एकदम छोटो र छरितो मिठो तरिकाले यो पाकिसकेको छ। अब यसलाई म निकालेर खान सक्छु र म तपाईँलाई यो भिडियो कन्टिन्यू अब खानासँगै फेरि यहाँलाई कन्टिन्यू गर्नेछु। अब निकाल्दैछु, निकालेर यहाँलाई म खाना पस्केसँगै फेरि भिडियोमा जोड्नेछु। साथीहरू, यो 5 मिनटको अन्तरालमा यसरी पाकिसकेको छ। मैले एक पिस निकालिसकेको छु। अत्यन्तै मिठो आकर्षक ढङ्गले पाकेको छ। कृपया यो भिडियो हेरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनको लागि र फलो कमेन्ट गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब पाकिसकेको छ। मैले यो इलेक्ट्रिक पावर अफ गरिसकेको छु यता मेसिनको भने अब यता पावर बन्द गरेको छु। अब केही समय पछाडि अब हल्का यो तातोले पनि पाक्ने छ र पाकिसकेपछि फेरि खानेछु। खाँदा खाँदै त मैले तपाईँ यो भिडियो फेरि प्रस्तुत गराउनेछु। अब भने आजको स्पेसल थोरै लट्टी भात र सादा खाना, सादा भात छ, सँगै हामीले सामान्य तरकारी पनि बनाएका छौँ। म खाँदा खाँदै यहाँलाई यो भिडियोमा जोड्नेछु। साथीहरू, यो मजाले पाकिसकेको छ। यदि तपाईँलाई अझै यो हल्का भोको बोसो पनि तपाईँले टिस्युले हल्का उ गरेर खान सकिन्छ। टिस्युले यसो ढाक्यो भने, च्याप च्याप गऱ्यो भने होइन, त्यो चाहिँ टिस्युमा टाँसिन्छ, जुन टिस्युलाई हामी मलखोरमा अथवा डस्टबिनमा फाल्न सक्छौँ। यो पाकिसकेको छ। मैले यो हटकेसमा राखेको छु सेलाउँछ भनेर, तर सेलाएर पनि यहाँ हामीले खान सक्छौँ। यो अत्यन्तै आकर्षक र मिठो पनि हुन्छ। अहिले हिटर सेलाइसकेको छ। जति पनि यो मसलादार बोसोहरू छ तल चाहिँ यो तल भाँडामा गएर बसेको छ। यसलाई हामी युनिक ढङ्गले सरसफाइ गर्नेछौँ। अब भने खानाको तयारी हुँदैछ। म यो यसलाई पहिलो त ढाक्छु, ढाकेर म फेरि आज डाइनिङ टेबलमा नभएर टिभीको अगाडि हामी म्याट ओछ्याएर बसेर खाने देखाउनेछौँ तपाईँहरूलाई। अब भने हामी खाने तयारी गर्छौँ।
तपाईँ देख्दैछैन, तपाईँलाई देख्नु।
यो पाकिसकेको छ। अब यो लट्टे भात, यो
रोटी,
विङ्क बार्बिक्यू,
चपाती।
यो ठिक्क म जस्तै चिटिक्क परेको रोटी बनाएको छु। अब बुढाबुढीको खाना सुरु हुन्छ। अब काँक्रोको सलाद छ, यो फर्सीको मुन्डा र इस्कुसको मुन्डा आलु सबै चिटिक्क पारेर बनाएको छ।
म त खायो है। त्यो
अब भने हामी सुरु गर्दैछौँ यो बेलुकाको खाना। अलि हल्का हल्का भनौँ भने फेरि लट्टे भात पनि छ, सादा भात पनि। एकदम मिठो छ साथीहरू। यसै गरी काँक्रो, लोकल काँक्रो एकदमै स्वादिष्ट छ। अलिकति घाउ जस्तो छ, त्यसलाई मैले छेउमा राखौँ खानको लागि। चिकन रोस्ट छ, स्पेसली म यो बहिनीलाई डेडिकेट गर्न चाहन्छु। पुम्पी भुम्पीको काँक्रो हाम्रो सङ्गीता बहिनीले ल्याइदिनु भएको।
टुप्पोमा अलिकति गाडो गाडो छ, तर पनि एकदम मिठो। म भने आज क्यामेरामा नआउने दिन भएर अलिकति क्यामेराबाट टाढा रहने कोसिस गर्दैछु। क्यामेराको अगाडि स्पेसल मेरो धर्मपत्नीलाई फोकस राखेको छु। र यो स्पेसल रोस्ट चिकन भर्खरै तपाईँलाई बनाएको देखाएँ मैले, जुन अहिले तातो तातो खाइरहेको छु, एकदमै स्पेसल। तपाईँलाई हड्डीमा खान मनपर्छ भने यो कुखुराको पखेटो यसरी बार्बिक्यू गरेर खाँदा एकदमै स्वादिष्ट र स्वादिलो पनि हुन्छ। मैले अघि नै भनिसकेको छु, यसमा अलिअलि बोसो निस्किएको छ, जुन पक्लेर अलिकति तारी पनि सकेको छ। यदि तपाईँले यसलाई पनि चिप्लो लाग्छ भने तपाईँले टिस्युले यसलाई पुछेर खान सकिन्छ, एकदमै बोसो कम हुन्छ। यता चाहिँ बोसो बिनाको मासु, नेपालीहरूलाई छाला बिनाको मासु होइन, हड्डी बिनाको मासु, के मासु, मासु खान थालेपछि काँक्रो खान बिर्सेछु। त्यसमा यो लोकल स्पेसल काँक्रोको स्वाद उत्तिकै मिठो छ। बनाउनु त भर्खरै बनाएँ मैले यो 1 किलो रोस्ट जस्ट विथिन 10 मिनटमा। र यो खानालाई तपाईँ हटकेसमा हालेर फ्रिजमा राख्नुभयो भने जतिखेर खान चाहनुहुन्छ तताएर खान सक्नुहुन्छ, अथवा तपाईँलाई चिसो खान मनपर्छ भने निकालेर आधी घन्टा 1 घन्टा जति राख्नुहोस्, नर्मल हुन्छ। स्पेसली अल्कोहल पिउने साथीहरूलाई झनै सजिलो हुन्छ। बिहान बेलुका कुना निकाल्यो, चिलिप्प गऱ्यो सोलमारीसँग, अथवा अहिले समर सिजन छ, गर्मीको मौसममा अझै एउटा बियर बोतलसँग एउटा चिकन विङ भयो भने एकदमै काफी हुन्छ।
मिठो भएछ।
आजकल धेरै हामी बार्बिक्यू अथवा रोस्ट खाने गर्छौँ। रोस्टलाई यो ढङ्गले गऱ्यो भने स्वास्थ्यको लागि पनि अत्यन्तै राम्रो हुन्छ। प्रायः जसो फ्राई गरेर खाने गर्छौँ, जसलाई चाहिँ रोस्ट भनिन्छ, त्यो रोस्ट नभएर फ्राई हो भन्ने मेरो भनाइ छ। इभन म कुनै सेफ पनि होइन, कुनै कुक पनि होइन, म कुनै टेक्निकल नलेज भएको मान्छे पनि होइन। मैले आफ्नो तरिकाले आफ्नो आइडियाले बनाएको यो स्वादिष्ट चिकन हो। यहाँलाई मनपर्छ भने यो अब तरिका अपनाएर यहाँले बनाएर खान सक्नुहुन्छ। यो अत्यन्तै स्वादिष्ट छ।
मिठो भएछ।
खाने मजा नै एकदमै अलग छ, एकदम स्वादिष्ट, एकदम मिठो मानी मानी खाइरहनु भएको छ मेरो धर्मपत्नी।
नखाने हो, नखाने हो, यो राख्दैछु भोलि बिहानको खाजा। अब हामी यो स्वादिष्ट मासुसँग अलिअलि लट्टे भात छ, यसलाई अब हल्का समय राखिदिन्छु। केही समय पछाडि एउटा सुक्खा रोटी र लट्टे भातसँगै पनि खान सकिन्छ। तरकारी छ त्यसमा के आगोमा खानु।
भाँडामा।
स्वादको लागि तपाईँलाई धेरै खान पनि पर्दैन, एउटा चिकन विङ पनि एकदमै काफी छ। यद्यपि बेलुकाको समय धेरै मासुहरू खान हुँदैन भन्ने गर्छन् फुड साइन्सले, हामी त फेरि बेलुका मात्रै धेरै खाने गर्छौँ। यद्यपि के भन्न चाहन्छु भने बिहानको खाना हामी खाजाको रूपमा लिन्छौँ, जुन चाहिँ तपाईँ हामीले राजाले झैँ खानुपर्छ अरे, चौरसी व्यञ्जन भन्छन् कि होइन। र दिउँसोको खाना राजकुमारले चाहिँ र रातिको खाना चाहिँ बेगरले चाहिँ भिखारीले चाहिँ खानुपर्छ अरे। यद्यपि यहाँले फलो गर्ने नगर्ने आफ्नो स्वास्थ्यको लागि मेन्टेन नगर्ने तपाईँको आफ्नो विचार, तपाईँलाई लागेको विचार मेरो च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि सब्सक्राइब र बेलको घन्टी दबाउन भने नबिर्सिनु होला, किन यस्तै यस्तै खालका सामग्री अथवा मैले जे पाएँ त्यही भिडियोहरू चाहिँ यहाँहरूलाई प्रस्तुत गर्ने गर्छु। जहाँ जस्तो भेट्यो त्यही भिडियोहरू चाहिँ प्रायः जसो मैले अपलोड गर्ने गरिरहेको छु, त्यसलाई अन्यथा नलिदिनु होला। छुट्टै एउटा तरिकाले आफ्नोपन देखाउनको लागि अर्ग्यानिक खानाको प्रमोटिङ गर्ने र मैले जानेको कुराहरू सेयर गर्नको लागि मैले यो भिडियो अपलोड गरेको छु। यो भिडियोबाट बिदा हुँदै अब सादा खाना खाने तयारी गरिरहेको छु। भिडियोबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई भिडियो हेरिसकेपछि पक्कै पनि आनन्द लिइसक्नु होला, लिन सफल भयो होला जस्तो मलाई लाग्छ। अब यो रोस्ट चिकन भोलिको लागि होइन, अब भात, यो लट्टे भात र भात खाने तयारी गरिरहेको छौँ। धन्यवाद यहाँहरू सम्पूर्णलाई, दर्शक महानुभावलाई। कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नु, राम्रो नराम्रो जे छ प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रियालाई शिरोधार गरेर मैले सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु। होइन नभएपछि म यहाँलाई अरू भिडियोहरू, योभन्दा उत्कृष्ट भिडियोहरू प्रस्तुत गर्ने कोसिस गर्नेछु। धन्यवाद।